दाङको घोराहीमा स्थानीय पदार्थको उच्चतम प्रयोग गरी हस्त र केही घरेलु मेसिनबाट साबुन उद्योग सञ्चालन हुँदै आएको छ। घोराही उपमहानगरपालिका–१५ का राजीव गौतमले विगत 10 वर्षदेखि स्थानीय कच्चा पदार्थको प्रयोग गरी साबुन लगायत 40 थरीका वस्तुहरू उत्पादन गर्दै आएका छन्। पूर्व शिक्षक समेत रहेका गौतमले बेरोजगारीका कारण दैनिक विदेशिनीको संख्या बढ्दै गएका बेला किताबको ज्ञानलाई प्रयोगमा उतार्न सके स्वदेशमै केही गर्न सकिने गतिलो उदाहरण देखाएका छन्। स्वदेशमै विदेशको विकल्प रोज्न सकिने उद्यम घोराहीमै गरेर देखाएका गौतमले 7 जनालाई प्रत्यक्ष रोजगारी दिँदै आएका छन्। घोराहीको निमा हल रोडमा रहेको प्रभु लघु उद्योगबाट नुहाउने, भाँडा माझ्ने, कपाल धुने स्याम्पू, सेतो फिनेल, कालो फिनेल, लाइजोन लिक्विड, सिसा सफा गर्ने, गाडी टल्काउने, टाइल, मार्बल लगायत साबुन जन्य वस्तुहरू उत्पादन गरेर जिल्लाका मुख्य सहरहरू घोराही, तुलसीपुर, लमही, भालुबाङ र जिल्ला बाहिर नेपालगञ्ज, बुटोलसम्म बिक्री गर्दै आएको र उत्पादित 100 ग्रामको साबुन प्रति गोटा मूल्य 300 रुपियाँदेखि नुहाउने 50 रुपियाँसम्म कायम गरिएको।
ओसाउने पङ्खाको गियर हो। मैले आफै धान ओसाउने पङ्खाको गियरलाई फ्रेमिङ गरेर मोटर राखेर यहाँ पङ्खा बनाएको छु। यसमा 500 लिटर गाडी धुने स्याम्पू बनाउँछु। यो नुहाउने साबुन बनाउने पनि भाँडो मैले आफै नै डिजाइन गरेर बनाएँ। यो हार्पिकहरू बनाउनुको लागि हजुरको यो स्टिलको भाँडोमा जङ लाग्छ यो, र मैले यो प्लास्टिकको ड्रम काटेर बनाएको छु। मैले सबै मेसिनहरू आफ्नो जुगाडले बनाएको हुँ। म किनभने साइन्स टिचर थिएँ, अलिकति यो विज्ञानमा हल्का भए पनि यो आरपिएम, पुल्ली, मोटर यसको बारेमा मलाई हल्का जानकारी थियो। अलिअलि केमिकलको बारे पनि जानेको थिएँ र मलाई सजिलो भयो।
नेपाली उत्पादन चिनाउनलाई स्वदेशी कच्चा पदार्थबाट बनाइएका उत्पादित वस्तुहरूको नामाकरण स्थानीय भूगोल र कच्चा पदार्थ वस्तुहरूको राखिएको छ। आफूले कमाउने भन्दा पनि युवा पुस्तालाई आफ्नो ज्ञान सिकाएर उद्यमी बनाउने लक्ष्यका साथ उद्यमलाई सञ्चालन गरेको गौतमले बताउनुभयो।
पहिलेको दिनमा त बहुत गाह्रो थियो। मलाई यहाँको बारेमा, यो केमिकल सप्लायरको बारेमा थाहा पनि थिएन। म दिल्ली पुग्थेँ खरीबाबली, त्यहाँबाट बोकेर लिएर आउँथेँ। तर भगवान्ले कृपा गर्दै जानुभयो। अलिअलि अलिअलि केमिकल बेच्ने दोकानहरू भेट्दै गएँ, भेट्दै गएँ। हजुरको भैरवामा छन् केमिकल व्यापारीहरू, वीरगन्जतिर छन्, काठमाडौँतिर छन्, अनि विराटनगरतिर छन्। अब माल चाहिँ लगभग लगभग 90% कच्चा मालहरू यहीँ पाइन्छ। केही केही मालहरू मैले युनिक माल बनाउने भावनाले केही केही सामानहरू हजुरको लिनलाई दिल्ली, कानपुर जानुपर्छ। जस्तो मैले अब हार्पिकमा हाल्ने सेन्ट हाल्छु, यो सेन्ट चाहिँ नेपालमा पाइन्न, उत्तराखण्डबाट मगाउँछु। अब त्यस्तै गरिकन हजुरको एक दुईवटा केमिकलहरू छन्। एउटा पोलिसर्बेट 60 भन्ने युज गर्छु, यो मैले यो गाडी टल्काउने व्याक्स बनाउनको लागि, त्यो नेपालमा पाइन्न। एउटा लरिल एमाइन अक्साइड, लाउरामाइन अक्साइड भन्ने एउटा केमिकल छ, मैले युज गर्छु, त्यो यहाँ पाइन्न। 10% जति केमिकलहरू बाहिरबाट ल्याउनुपर्छ।
गौतमका अनुसार साबुन उत्पादनका लागि अधिकांश कच्चा पदार्थ स्वदेशकै र 10% भारतबाट खरिद गर्नुपर्ने रहेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।